14 वर्षीय युवतीलाई 35 वर्षको युवकले लुकाएर राखेको थियो। प्रहरी प्रशासन पुगिसकेपछि प्रहरीकै हातबाट फुत्किएर भागे। हेर्नुहोस् यहाँनिर फेरि पनि यहाँ भेटियो यस्तो, हेर्नुहोस् र हेर्नुहोस् यहाँनिर कहाँ छन् त, पक्कै पनि हामी कुराकानी गर्नेछौँ। बहिनी यहीँ हो त्यो बहिनी, के भन्नुभयो नाम? मन्जिलाको घर यही हो? उसको उहाँको माइत घर हो? मन्जिला के हो? कहाँ हुनुहुन्छ? उहाँलाई बोलाइदिनु न एकछिन।
उता दाउरा काट्न जानु।
कहाँनिर कहाँ जानुभएको छ अरे?
दाउरा काट्न
कहाँनिर देखाउनु त, खास के रहेछ त?
ओ यहाँ तल गएको छ, उयो बाँस तल।
कहाँनिर छ मन्जिला उहाँको नाम?
हजुर।
केटो चाहिँ कहाँ छ?
केटो त थाहा भएन।
केटो थाहा भएन?
हजुर।
केटी चाहिँ यहीँ छ?
केटी त उहीँ छ।
केटो चाहिँ थाहा छैन। हेर्नुहोस् अब के कसो रहेछ, हामी त्यहीँ जानेछौँ। कहाँ हुनुहुन्छ? यहाँ हुनुहुँदो रहेछ। बहिनी के हो तपाईँको नाम? हजुर मन्जिला रसाइली तपाईँको नाम?
हजुर।
केटो चाहिँ कहाँ छन्?
मेरो श्रीमान
भाइ बहिनीहरू छ, हाँस्ने मेलो हुन्छ, त्यति हो। घरमा बस्यो भने एउटै बन्द कोठामा बस्छ आमा छोरा, ऊ बोल्दै नबोल्ने, रिसाउने। अब बुढाबुढीमा अलिकति झगडा भयो भने मम्मीसँग सुत्नु जाने।
खोइ उहाँले चाहिँ भन्नुभएको थियो काठमाडौँमा छु भनेर, तर गाउँ छिमेकीले चाहिँ भन्नुहुन्छ इन्डियातिर छ भनेर।
ए तपाईँकै श्रीमान हो?
हजुर।
के गर्नुभएको?
दाउरा।
ए दाउरा काट्नुभएको?
हजुर।
आमा उतै गएर कुराकानी गरौँ न ल, उतै बोल्नुहुन्छ कि?
हस्, हुन्छ हुन्छ।
हेर्नु न यो दाउरा बोक लैजाउँ ल, हिँड्नु त, बोक्नु त ल, दाउरा उतै लाने अहिले
हजुर, घरमा लाने।
लाने? पक्कै पनि दर्शक पनि हामी उतै गएर कुराकानी गर्नेछौँ। हेर्नुहोस् यस्तो काम गर्ने यति राम्री श्रीमतीलाई चाहिँ नराम्री श्रीमती लिएर गएको छ भन्ने खालको चाहिँ फोनमै हामीले भन्नुभएको थियो। फोटो कस्तो रहेछ हेर्नेछौँ। तपाईँ त राम्री हुनुहुँदो रहेछ होइन?
त्यस्तो साह्रो त छैन, अब उहाँलाई मन परेन।
अनि उहाँलाई मन परेन?
हजुर।
अनि त्यो लिएर गएको केटी त नराम्री रहेछ, नराम्री छ भन्दै हुनुहुन्थ्यो त फोनमा त।
हजुर, सबैले अब उहाँकै आफ्नो यता गाउँ छिमेकी फ्यामिलीहरूले उयो छिमेकीहरूले अलिअलि भन्नुहुन्छ, तँभन्दा कति नराम्री लगेको छ तेरो घर त्यसको घरमा।
फेरि तपाईँहरूको के केमा सम्बन्ध लाग्ने रहेछ त होइन?
हजुर।
सम्बन्ध लाग्ने हो?
हजुर लाग्छ, तर अलि मेरो सासूको माइतमा भाउजूको बहिनीको छोरी।
ओ सम्बन्ध लाग्ने होइन, कस्तो खालको सम्बन्ध लाग्ने नै लिएर गइसकेपछि हेर्नुहोस् ल, हेर्नु त तपाईँ त्यस्तो काम गर्ने मान्छेले काम गरिराख्नुहुन्छ क्या सधैँ?
हजुर।
सबै भेला पार्नुभएको?
हजुर।
यही दाउराले भात पकाएर खानुहुन्छ?
अँ।
भात पकाउनुहुन्छ? के केमा युज गर्नुहुन्छ?
गाईबस्तुलाई खोलेहरू अनि खाना चाहिँ चुल्हामै बनाउँछु।
यो तपाईँले भेला पार्नुभएको?
हजुर।
सीता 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 भेलाएर चाहिँ धेरै बनाउनु भयो।
हजुर।
तर यस्तो मेहनत गर्ने, अलिकति आउनुहोस्, यस्तो मेहनत गर्ने श्रीमती भनेर श्रीमानले कहिले पनि चिनेन।
अह।
दर्शकबिन, तस्बिर आफै बोल्छ, म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् यस्तो काम गर्ने श्रीमतीलाई छोडेर त्यो पनि सम्बन्ध लाग्ने भर्खरको ती बिहे भएको छैन।
कन्या केटीहरू भनेको।
ला फेरि उडाइदिएछ, फेरि बिगारेछ कन्याकेटीलाई नै। योभन्दा अगाडि हामीले 14 वर्षको कन्याकेटीलाई उडाइदिएको थियो भने विवाहित पुरुषले, एकजना सानो बच्चा भएकोले फेरि पनि कन्याकेटी हो, एकदम कन्या।
हजुर, कन्या केटी नै हो। हजुर, कन्या केटी नै हो भन्नुहुन्छ। अब खोइ यताउति मैले भन्दाखेरि चाहिँ नानीको आमा होला है चाहिँ भन्नुहुन्छ। जिउ हेर्दा चाहिँ।
कसले चाहिँ? आमामामा त्यस्तो छ?
हजुर, जिउ हेर्दा चाहिँ नानीको आमा होला है, होइन होला है, कन्या केटी त तँभन्दा त बरु तँलाई नानीको आमा जस्तो देखिँदैन, त्यसलाई त सुड्डी बुढी बुढी जस्तो देखिन्छ भन्नुहुन्छ।
अलिकति आउनु त, अलिकति आउनु। अनि तपाईँ त बरु तपाईँ पो नानीको आमा जस्तो देखिनुहुन्न त,
सबैले यस्तै भन्नुहुन्छ। अब त्यो त अब मैले छोरा मैले पाएको हो।
तपाईँले पाउनुभएको
हजुर।
चिटिक्कै परेको हिरोइन जस्तै हुनुहुन्छ, राम्री हुनुहुन्छ। तपाईँको श्रीमानले चाहिँ यति राम्रो श्रीमतीलाई चाहिँ त्यागेर छोडेर चाहिँ केमा चित्त नबुझेको जस्तो लाग्छ श्रीमानलाई?
खोइ अब त्यो त उहाँलाई सोध्नुपर्छ।
तपाईँको मनबाट, भित्र मनबाट भनिदिनुहोस् के मन नपरेको तपाईँको।
अब त्यही हो, म घरमा गोबर मल गर्ने बुहारी परेँ, उहाँसँग डिस्को उयसमा जाने बुहारी परिनँ, त्यही भएर होला त्यस्तै लाग्छ।
हेर्नुहोस् तस्बिर आफै बोल्छ। हेर्नुहोस् यस्तो दुःख गर्ने सीता सीता चाहिँ बोकेर खोजेर दाउरा खोजिराखेकी थिए अहिले हामी आइपुग्दा पनि यस्तो मेहनती श्रीमतीलाई छाडेर हेर्नुहोस् डिस्कोमा नाच्ने रमाउने
हो त्यस्तै केटी चाहिएको होला। अब उहाँ अहिले लाने केटी हो त्यस्तै गर्नुहुन्छ, सायद त्यस्तै खोज्नु भएको थियो होला। म घरमा गोबर मल गर्ने, सासू ससुरा हेर्ने खालको बुहारी होइन, उहाँलाई त्यस्तो चाहिएको थियो होला।
मन दुख्यो धेरै है।
हजुर, मन त दुखिहाल्छ नि अब, जे जसो होइन आफ्नो बुढाले अरू केटी लिएर हिँड्दा, नानी छ,
कति विश्वास गर्नुभएको थियो।
आफ्नो बुढामा कसलाई विश्वास हुँदैन र। औ
हेर्नुहोस्, नानी छोरा है, छोरा छ, श्रीमती यति राम्री छ, त्यो पनि मेहनती छोरी श्रीमती।
मेरो छोरा।
हेर्नुहोस् किन आखिर छोडेर गए त? तपाईँ सुँगुर पनि पाल्नु भएको छ, तपाईँकै हो?
अँ, हाम्रै हो।
तपाईँले चारो दिनुहुन्छ?
यता पनि छ सुँगुर बाख्रा।
सुँगुर छ, अलिकति देखाउनुहोस्, तपाईँको सम्पूर्णले हेर्न चाहनुहुन्छ। हेर्नुहोस्, आज हाम्रो समाजमा गोबर मैला हेर्नुहोस्, आँसु ती बर्खायामको पानी झैँ उहाँको आँखाबाट तप तप आँसु झरिरहेको छ। किन सहनै सकेको छैन, आफैले आफ्नै मन रुइरहेको छ। यस्तो मेहनती हेर्नुहोस्, सुँगुर पालेकी छिन्, सुँगुरको मल ओसार्नु फाल्नुपर्छ, सफा गर्नुपर्छ होइन, गनाउने काम गर्नुपर्छ।
हजुर हजुर, पहिलेदेखि गर्दै आएको, उहाँलाई त्यस्तो मन नपरेको।
त्यस मन नपरेको उसलाई चाहिँ कस्तो मन परेको, लिपस्टिक लाउने,
हजुर, हो त्यस्तै मन परेको। अब अहिले बुझ्दाखेरि उहाँले त्यस्तै केटी छानेर लानुभएको छ।
डिस्कोमा जाने,
मैले हजुर
त्यस्तै छ। ती केटीले तपाईँले त हेर देखाइदिनुहोस्, लामो सुरुवाल छ, सिम्पल केटी, सिम्पल श्रीमती ती अहिले लिएर गएको छ नि, उसले छोटो छोटो काँटा लगा भने जस्तो लुगा लाउँथ्यो।
हजुर हजुर, त्यस्तै लाउँछु।
कस्तो लाउँथ्यो भनिदिनुहोस् एकचोटि, कति कतिको छोटो लाउँथ्यो?
ए त्यतिको लुगाहरू लाएर उहाँसँग फोटोहरू पनि छ, फोटो भिडियो उहाँसँगै हल्का सुतेको जस्तो फोटोहरू पनि छ मसँग।
आम्मामा, छोटो छोटो लुगा आएको छ, माथि पनि अलिक छोटो छोटो लाउँथ्यो होला, अलिअलि शरीरहरू पनि देखिन्थ्यो होला, त्यसमै लोभी होला तपाईँको श्रीमान होइन?
हजुर हजुर, छोटै लाउनुहुन्छ, देखिन्छ। हजुर, यस्तो यस्तो खाली भएको उयोहरू लाउनुहुन्छ। मेरो आमा बाउलाई मेरो बुढाले हेरेको केटी देखाउनु पनि लाज लाग्दो खालको लुगाहरू लाएर मेरो बुढाको फोनमा फोटोहरू खिच्नु भएको छ क्या, भित्रको मात्रै लगाएर पनि हो त्यस्तोहरू फोटोहरू छ।
आमामामामामा, बाबा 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 बाबा। अन्यथा नसोच्नु होला, उसको इच्छा हो काँटा लगा जस्तै लुगा लाए तापनि, शरीर देखाए तापनि उसको शरीर हो, स्वतन्त्र जिन्दगी उनले जिउनु पाउँछ जस्तो लागे पनि उसको विचार हो। तर यहाँ कुरा के छ भने यी यस्तो सोझी गाउँको है, एउटा यो ठाउँ एउटा गाउँ नै हो है, प्रायः घर पनि छैन यहाँ नजिक नजिक, एउटा गाउँको सोझी केटी हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, कपडा लगाइमा चिनिन्छ, सायद मेकअप पनि गर्नुभएको छैन तपाईँले, गर्नुहुन्न मेकअप कहिले?
छैन। अह, टिका चाहिँ लाउँछु, अरू चाहिँ लाउँदिनँ।
लिपस्टिक लाउनुहुन्न,
कहिलेकाहीँ बजारहरू गयो भने अलिअलि, त्यस्तो साह्रो लाउँदिनँ।
गाजल लाउनुहुन्न?
अह, त्यो त कहिले लगाएको छैन।
तपाईँ गाजल लिपस्टिक नलाइकनै चिटिक्क कोइली जस्तो देखिनु भएको छ नि।
अब जो मनपर्ने मान्छेलाई मन नपरेपछि अब अरूले तारिफ गरेर के गर्नु र।
हो एकदमै। हेर्नुहोस्, आज यी यस्तो सिम्पल केटीहरूलाई, सिम्पल श्रीमतीलाई हेर्नुहोस्, आज ती
जोसँग जिन्दगी कट्छ भनेर उसँग गएपछि उसले नबुझेपछि मलाई अब उहाँले राम्रो छानेर लानुभएको छ। अब कहिले आउनुहुन्छ, छिटो आए हुन्थ्यो, के सोचेर चाहिँ लानुभएको थियो होइन त्यो केटीलाई। नानी छ छैन, मेरो बुढी छ छैन, बा कन्ने केटा जस्तो सोचेर जानुभएको थियो कि के सोच्नु भएको थियो। अब उहाँ अब भेटेपछि सोध्नु छ उहाँलाई, के सोच्नु चाहिँ भएको थियो, त्यो चाहिँ धेरै सोध्नु छ उहाँलाई।
ठ्याक्कै श्रीमानको भाइ फोटो खिचेको, भिडियो गरेको, किन गरेको भिडियो? ठ्याक्कै श्रीमानको नाम चाहिँ के हो?
ठ्याक्कै नागरिकतामा चाहिँ थलाराम रसाइली, गाउँघरमा बोल्ने चाहिँ मनिष रसाइली।
आम्मामा, दुईवटा नाम।
हजुर।
पहिला पहिला पनि घर आउने गर्थ्यो, गर्दैन थियो
घर 2 दिन 3 दिन बाहिर हिँडिरहनुहुन्थ्यो। मैले एकचोटि उहाँ हराएर पनि मैले एक्लै पनि मेरो सासूलाई मैले भनेको एकचोटि मम्मी पुलिस केस गरौँ, 8 दिन भइसक्यो घरदेखि हिँड्नु भएको। 8 दिन हुँदाखेरिसम्म मम्मीहरूले नखोज्नु भएको क्या। मलाई चाहिँ म बुढी भोलि आउँछु भनेर जानुभएको थियो, ट्याटु मिसिन लिइवरी जानुभएको थियो भोलि आउँछु भनेर। तर मेरो बुढा हिँड्ने बित्तिकै सासूले मलाई भन्नुभएको क्या, अब तेरो बुढा 6-7 दिन आउँदैन त आश नगरी बस भन्नुभयो क्या।
घरबाट?
घरमा त्यसो भन्नुभयो सासूले। मैले भने किन भनेको, आउँदैन जस्तो लाग्यो नि अब भन्नुभयो। पछि पछि बुझ्दै जाँदाखेरि ऊ त अब 8-9 दिन हराउनु भयो नि त। मैले कति फोन गरेँ, मेसेज गरेँ, ब्लक गरिदिनु भयो। अनि अब आफ्नो आफन्त काका काकीहरू सबैलाई फोन गरेँ, सबैजनालाई फोन गर्दाखेरि यहाँ त आएको छैन, यहाँबाट हिँडेको गएको घर गएको भनेर गएको अहिलेसम्म आएको छैन बुहारी भन्नुहुन्छ। अनि अँ छैन भन्दाखेरि मैले सासूलाई भनेको, मम्मी अब मेरो बुढा तपाईँको छोरा हराएको पनि 8-9 दिन भइसक्यो, पुलिस केस गरौँ एकचोटि खोजौँ भनेर भन्दाखेरि तँलाई किन चासो चाहियो, त घर रुँगेर बस्न, छोरा मान्छे हो, जतैसुकै डुलेर आए पनि घरमै आउँछ पछि, हो त्यस्तरी भन्नुहुन्थ्यो।
यस्तो कुरा पनि नगर्नु होला है, यस्तो कुरा गर्नु हुँदैन, किनकि एउटा छोरा र छोरीमा चाहिँ छुट्याउनु हुँदैन है।
हजुर
हाम्रो समाजमा पहिला पहिला छुट्याउने गर्थ्यो है। ती छोरीको पनि सास फेर्छ, ती छोरीले पनि हेर्छ, ती छोरीको रगत पनि एउटै हो, छोराको रगत पनि एउटै हो। सम्मान गर्नुपर्छ अनि मात्रै जिन्दगी राम्रो चल्छ जस्तो लाग्छ। त्यसरी भेदभाव कुराहरू त्यस्तोहरू गर्नुहुन्न। हेर्नुहोस्, आज यी सिम्पल गाउँकी छोरीलाई चाहिँ एउटा श्रीमतीलाई भनौँ, उहाँको श्रीमतीलाई चाहिँ त्यस्ता त्यस्ता चाहिँ काँटा लगा जस्ता कपडाहरूले है, चाहिँ त्यस्ता त्यस्ता ठिटीहरूले चाहिँ आँखा तिरिमिरी बनाएर झुक्काएर चाहिँ श्रीमानहरू फसाइरहेका छन्, श्रीमानहरू फसिरहेका छन्, हो कि होइन?
हजुर
तपाईँको भनाइअनुसार चाहिँ काँटा लगा जस्तै रहेछन् ती युवती होइन?
हो, हजुर त्यस्तै हुनुहुन्छ
बिहे गरेको हुनुपर्छ, बिहे गरेको उहाँ
सायद होला। अब घरमा म एकचोटि माइतमै हुँदाखेरि एकचोटि अब घरमा जा बा लुकेको छन् कि भनेर अब यसो मनमा सोच आउँदा मम्मीहरूले भन्दा अब मेरो त पुरा हक छ, अहिलेसम्म पनि तेरो त हक छ भनेर बुझ्दाखेरि चाहिँ म घर जाँदाखेरि चाहिँ उहाँ केटीको यस्तो कानमा लाउने झुम्का, घाँटीमा औँठीहरू, अन्त एउटा कपडामा चाहिँ सलमा चाहिँ सिन्दुरको बट्टा पनि पोको पारेर राखिरहेको थियो। अनि मैले सबै झोलै बाहिर निकालेर मेरो दराजमा लुगाहरू राखिरहेको थियो, मैले बाहिर लिएर हेर्दाखेरि उहाँनिर भित्र थियो क्या लुगाहरू, गहनाहरू, बजारे हजुर औँठीहरू हो त्यस्तोहरू थियो।
केटीको
मैले बाहिर निकालिदिएको। मैले मम्मीलाई पनि सोधेको, मम्मी त्यो केटी आएको छ कि छैन भनेर सोद्धाखेरि मलाई थाहा भएन खोइ हो त्यस्तो भन्नुभयो, छैन आएको भन्नुभयो। अनि सामान चाहिँ कसरी आयो त, केटी नै आएको छैन भने भनेर भन्दाखेरि बोल्नै भएन।
बोल्नै भएन। ठ्याक्कै यो ठाउँको नाम भनिदिनुहोस्, कुन ठाउँ हो यो?
यो मङ्गलबारीदेखि तल साधु चोक भन्छ जहाँ।
झापा, झापाको मङ्गलबारे, ए शिव सतासी नगरपालिका 3 को कुन टोल?
हजुर 3। हजुर
साधु टोलबाटै तपाईँको श्रीमान
हजुर साधु टोल हो। यहाँबाट चाहिँ होइन, उहाँकै घरबाट, कुन हजुर टुनु बस्तीबाट।
यहाँ उहाँकै घरबाट, टुनु बस्तीबाट।
हजुर
तपाईँहरूको पहिला श्रीमानसँगको लभ म्यारिज हो कि मागी कि भागी विवाह हो?
लभ म्यारेज भन्दा पनि अब उहाँको घर फ्यामिलीले चाहिँ मन पराउनु भएको मलाई, हल्का आउजाउ भएको यस्तो साइनोले अलिअलि आफन्तै परेर हो त्यस्तो हुँदाखेरि चाहिँ उहाँको दिदीहरूले मम्मीले आइज भनेर लिएर जानुभएको, भगाएरै लानुभएको।
हजुर,
लान चाहिँ घरमा चाहिँ अब अलिकति उयो नै थियो, अनि भगाएरै लानुभएको हो उहाँहरूले।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 15 वर्षको उमेरमा।
15 वर्षको।
हजुर
कतिको माया पाउनुभयो?
अब सुरुमा त मायै गर्नु,
सुरु सुरुमा त तपाईँलाई रातो लालीगुराँस फुल जस्तो देख्यो होला होइन?
हजुर सुरु सुरुमा चाहिँ राम्रै गर्नुहुन्थ्यो सबैजनाले। अब पछि पछि बिस्तारै चाहिँ झगडाहरू पऱ्यो भने मैले लिएको हो र तँलाई, मेरो बाउआमाले लिएको हो त्यस्तो भन्नुहुन्छ।
त्यही त मैले भनिसकेँ, हामीले बुझिसक्यौँ। तपाईँलाई सुरुमा चाहिँ त्यो हिमालमा चाहिँ सेतो हिमालमा सजिएको रातो फुल जस्तै लाग्यो, अनि समय बित्दै गयो, दिन बित्दै गयो, अनि चाहिँ ओइली झरेको पात जस्तै देख्न थाल्यो होइन श्रीमानले, होइन?
राम्रो गर्ने, माया गर्ने। हजुर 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 त्यस्तै।
अहिले तपाईँको जिन्दगीबाट कस्तो हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्न? छैन। र श्रीमानलाई के भन्न चाहनुहुन्छ?
छैन
अब श्रीमानले तपाईँको हेरिराख्नु भएको छ,
खै अब के भन्नु, भन्ने शब्दै छैन भन्नु होला नि, अब के भन्नु।
शब्दै छैन, दिनरात रुनुहुन्छ
हजुर हजुर घरमा हुँदा कति धेरै उ गरेको हो त्यस्तो गर्नुहुन्थ्यो। अनि यहाँ आएर बस्यो हल्का मन शान्त हुन्छ, तैपनि कहिले कसो फोनसोन गऱ्यो भने अबदेखि मलाई फोन नगर यताउति धम्काउनुहुन्छ। घरमा सासूले पनि त्यस्तै, अब अलिक गरिब घरको केटी भनेर हल्का अलिअलि हेप्नुहुन्छ।
गरिब घरको केटी भनेर।
हजुर गरिबै घरको केटी भन्नुहुन्छ।
कोही त पैसा लिएर धनी, पैसै लिएर त जन्म भएको हुँदैन, सबै गरिबबाटै धनी हुन्छ होइन?
हुँदैन। हजुर
यो समाजले बुझ्नुपर्ने हुन्छ है। उहाँको मुखबाट आज यस्तो कुराहरू सुनिँदैछ। अहिलेको जमानामा को गरिब को धनी होइन, यस्तो नछुट्याउनु होला है। कोही पनि चाहिँ पैसा बोकेर बिट्टा बिट्टा पैसा बोकेर जन्म हुँदैन है, सबै गरिबबाटै धनी हुन्छ। यो कुरा अबदेखि समाजमा नलिउनु होला है, यो कुराले चाहिँ धेरै असर पर्नेछ है, कारबाही पनि हुनेछ। र अब तपाईँको श्रीमान खोज्न चाहनुहुन्छ, जस्ट ती काँटा लगा चाहिँ युवतीलाई लिएर आयो भने जेठी कान्छी बस्नुहुन्छ कि बस्नुहुन्न? सौता सौता
अब पहिले त्यो केटी नआउँदै त बस्ने कुनै उयो नै थिएन, बसौँला जस्तो कुनै बानी बेहोरै गर्नुहुन्न थियो। अब जो बुढाकै लागि बसेपछि अब बुढाले दिनरात टर्चर, गाली, च्याङच्याङ झगडै मात्र गरेपछि अब आउनुहुन्छ कि भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ। अब मैले त केही गरेको छैन नि त, म त कहीँ गएको पनि छैन, कतै केही पनि भएको छैन, म त माइतमै त बसेको छु। जो म बिहे गरेर जानुभन्दा अगाडि यही घरमा बसेको, त्यही घरमा त आएर बसेको छु नि, बाहिर बाहिर हिँड्ने गरेको छुइनँ।
माइत पनि दाउरा काट्दै बस्नुभएको छ।
हजुर, सासूले नि मलाई भन्नुभएको क्या, उहाँबाट यहाँ आउँदाखेरि मलाई बिहे गर्नुको लागि गएकी त होलास् नि, जान पहिला, किन बस्छस् माइतमा, दुःख दिन्छस् बाउआमालाई भन्नुभयो क्या सासूले मलाई। मैले भने तपाईँलाई त दुःख भएको छैन नि, मेरो बाउले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, अब एक दिन दुई दिन बिहे गरेर अर्काको घरमा गएर आउँदैमा त्यति धेरै हेला हुन्छु र भन्नुभयो। ड्याडीले पनि भन्नुभयो भैँसीलाई सिङको भारी कहिले हुँदैन छोरी भन्नुभयो। अनि अब त्यही सोचेर नि बसेको छु।
अब अघि पनि तपाईँलाई यही कुरा दोहोऱ्याएँ होइन, अब ती केटीलाई लिएर आयो भने सँगै बस्ने कि या छुट्टिने कि नबस्ने?
हजुर, सँगै त अब कसरी बस्नु ल, अब आउनुहुन्छ नि, आएपछि अब उहाँले के भन्नुहुन्छ अनि त्यहीमा अब
एकछिन बोक्नु नानीलाई। हेर्नुहोस्, म उहाँको नानीको पनि अब देखाउनु पऱ्यो है। उहाँ यत्रो छोरा हुँदा हुँदै ती चाहिँ आफ्नो साइनो लाग्ने के चाहिँ साइनो लाग्ने भन्नुभयो होइन, साइनो लाग्ने नै लिएर गएको छ।
यहाँ हेर न अहिले ऊ पापा किनिदिन्छु। हजुर,
हेर्नुहोस्, यो कुरा उहाँको आवाज सबैले सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो। अन्याय परेकी छिन् अहिले, अन्याय परेकोलाई न्याय दिलाउनु पऱ्यो, किनकि उहाँ एउटा बोल्नु नसक्ने, तगडा रूपले कडक रूपले बोल्नु नजान्ने एउटा गाउँकी सोझी केटी रहेछिन्। हेर्नुहोस्, अन्यायमा परेको छ। यस्तो यस्तो अन्याय परेकोलाई न्याय कसले दिने हो? यो आवाज मात्रै हामी उठाउने हो। तर यहाँ अहिले चाहिँ मान्छेले के के कुरा गरिरहेका छन् भने अर्काको बुढाबुढी केसमा, बुढाबुढीको चाहिँ लफडामा मिडिया किन जान्छ भनेर भनेको छ। तपाईँलाई हामीले खोज्दै खोज्दै आएको कि तपाईँले फोन गरेर हामीलाई बोलाउनु भएको? प्रष्ट बताउनुहोस् यहाँनिर।
हामीले खोजेको नि।
हामीलाई किन खोज्नुभयो?
हजुर, त्यही खोजिदिनुहुन्छ।
हामीलाई
अब श्रीमान हराउनु भएको छ, अब हामीले त खोज्नु सकेनौँ, तपाईँहरूले खोजेर ल्याइदिनुहुन्छ भन्ने आशाले तपाईँलाई खोजेको।
अन्यायमा परेको हुनुहुन्छ नि तपाईँ होइन?
हजुर,
न्यायको लागि कहाँसम्म जानुभयो न्याय खोज्दै? हामी बाहेक
चौकीसम्म धायौँ, 3 चोटि 4 चोटिसम्म त चौकी गयौँ।
के भन्नुभयो चौकीबाट?
चौकीबाट के भन्नुहुन्छ, अब खोजी हुँदैछ, भेटेको छैन भन्नुहुन्छ। अनि अब
ठिक छ, उहाँले नै खोज्दै हुनुहुन्छ होला होइन।
हजुर,
त्यस कारणले हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, हामी उहाँलाई हजुरहरूले कतिपयले बुढाबुढीको केस किन लिएको, किन चाहिँ माइक तेर्साको चाहिँ श्रीमतीको मुखमा भन्नुहुँदैछ है। मैले ठ्याक्कै तेर्सै नै राखेको छु। तर हेर्नुहोस्, अन्यायमा रहेछ नि त यी महिला त। एउटा गाउँको सोझी केटी देख्नुभयो होला, त्यहाँ दाउरा काट्दै गरेको दाउराको थुप्रो पनि देख्नुभयो होला। हेर्नुहोस्, अन्यायमा पर्ने चाहिँ श्रीमतीको आवाज कसले निकालिदिने, आवाज चाहिँ कसले ल्याउने, आवाज चाहिँ कसले सुनिदिने?
कसरी पुऱ्याइदियो?
तर आवाज सुनाउने त को पर्यो अहिले आज?
हजुर
तपाईँको अन्याय परेको त आवाज त तपाईँको मनभित्र मात्रै रहिरह्यो होइन। मनको कथा लेखु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो भने सुन्नुभएको?
हजुर
मनको कुरा मनमै रहिरह्यो तपाईँको।
हजुर
तपाईँ अन्याय पर्नुभएको छ, अन्याय तपाईँको मनमै रहिरह्यो होइन, ठाउँै छैन।
हजुर, दुःख पुग्ने ठाउँै छैन।
आज कसलाई दुःख पोखाउँदै हुनुहुन्छ?
माइक क्यामेराहरूको अगाडि।
क्यामेराहरूको अगाडि, मिडियाहरूको अगाडि तपाईँको आँखाबाट आँसु रोकिँदै रोकिनु खोजेको छैन नि।
हजुर हजुर,
किन आज मिडिया तपाईँको घरसम्म आयो भनेर हो कि?
त्यसरी त होइन, अब बुढा भेटियोस्, खोजेर ल्याइदिनुहोस्, अब त्यही आशाले तपाईँहरूलाई अब रात दिन फोन गरेर बोलाएको।
हो, न्यायको लागि मिडियाले केही काम गरिदिन्छ कि भनेर पनि होला होइन।
हजुर हजुर हजुर,
अहिले अलिकति आत्मविश्वास पनि बढ्यो होला नि त होइन।
धेरै नै
भोलि गएर चाहिँ मिडियाले केही म अन्यायमा परेको चेली, सोझी गाउँकी चेलीलाई हुन्छ कि हजुर भनेर होइन।
दुःख बुझिदिनुहुन्छ तपाईँहरूले भनेर, त्यही भनेर अब गरेको छु।
हेर्नुहोस्, एउटा दुःखमा परेकी, अन्यायमा परेकी गाउँकी सोझी, अघि नै मैले बारम्बार भनिसकेँ, अहिलेसम्म गाजल नछ, लिपस्टिक छैन, लाएकै छैन। यस्तो सिम्पललाई काँटा लगा छोटो छोटो लाउनेले लिएर गयो श्रीमान। अब मिडिया मात्रै आश रह्यो। त्यस कारणले हामी उहाँलाई खोज्दै खोज्दै कहाँ छ उहाँको श्रीमती भन्दै आएको होइन, उहाँले नै हामीलाई सुरुमा फोन गरेर बोलाउनु भएको। त्यस कारणले गर्दाखेरि कमेन्टमा नराम्रो नलेखिदिनु होला, चाहिँ अर्काको बुढाबुढीको झगडा लाउँछ नभनिदिनु होला। हेर्नुहोस्, यसरी गाउँठाउँमा अन्यायमा परेर बसिरहेका छन् है छोरीचेलीहरू। के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई हेरिराख्नु भएको छ अहिले।
अब सबैजना नमस्कार। अन्याय नलिदिनु होला। मैले आफै फोन गरेर रात दिन फोन गरेर पुलिसमा जाँदा पनि नभेटिनु भएर फोन गरेर हजुरहरूलाई बोलाएको यहाँसम्म। अब खोजेर ल्याइदिनुहुन्छ भन्ने आशा छ। सबैजनाले भिडियो हेरेर सेयर सपोर्ट गरिदिनु होला। मेरो बुढालाई छिटोभन्दा छिटो ल्याइदिनु होला। अब अरू त के भन्नु र, यति नै छ आशा हजुरहरूबाट। छिटो मेरो बुढालाई चाहिँ झिकाइदिनु, ल्याइदिनु म ठाउँसम्म। उहाँले के सोचेर यस्तो गर्नुभएको छ। अब दुःख बोक्ने ठाउँ पनि छैन, यही हो। पागल जस्तो भएर क्यामेराहरूको अगाडि बोल्नु परेको छ, बुढा झिकाइदिनु भनेर। उहाँले त अब ब्लक गरिहाल्नुभयो, फोन कन्ट्याक्टविहीन हुनुहुन्छ उहाँ चाहिँ। कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँहरू मलाई खोज्दै आउनुभएको होइन, म उहाँहरूलाई खोज्दै गएको हो। अनि उहाँहरू मेरो घरसम्म आउनुभएको हो। अब के भन्नु, यति नै भन्छु।
कति हामीलाई गाली गर्नुहुन्छ चाहिँ श्रीमती श्रीमानको अघिको कुरा फेरि दोहोऱ्याउनै मन लाग्यो मलाई। माइक तेर्साइदिनुहुन्छ भन्नुहुन्छ नि, तर अन्तिममा त अन्याय र अत्याचार परेका समाजमा गाउँमा पिछडिएकाको आवाज बाहिर निकाल्ने त, आँखामा आँसु पुछिदिने त यही माइक पक्रिने क्यामेरा हो, यही मिडियाकर्मीहरू नै रहेछ नि।
माइक र क्यामेरा हो।
हेर्नुहोस् त, बल्ल पो थाहा भयो। त्यस कारणले नराम्रो कमेन्ट नगरिदिनु होला। र तपाईँको श्रीमानको नाम भन्नु?
मनिष रसाइली,
मनिष रसाइली। तपाईँको नाम?
मन्जिला रसाइली,
मन्जिला रसाइली। तपाईँको माइतको नाम? माइता
माइतमा मन्जिला बस्नेत।
मन्जिला बस्नेत। हेर्नुहोस्, रसाइली साहब कहाँ हुनुहुन्छ, ढुक्क भएर चाहिँ तयारीमा बस्नुहोला। जतिखेर पनि हामी प्रहरी प्रशासनसँग आइपुग्छौँ। हेर्नुहोस्, तपाईँ जस्तै चाहिँ एकजना युवकले 14 वर्षको युवतीलाई लिएर लुकाएर राखेको थियो। प्रहरी कोठाभित्र पुग्दा फुत्तै प्रहरीको हातबाट फुत्केर कुलेलाम ठोक्यो। अब यो तपाईँले नै भोग्नुपर्छ, नत्र त तपाईँ तुरन्तै हामीलाई सम्पर्क गर्नुहोस्, तुरन्तै घरमा आउनुहोस् भन्दै तपाईँलाई नभेटिन्जेलसम्म अझै तपाईँको फोटोहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्ती तपाईँले देख्नुहुन्छ। जब भिडियोसहित जब तपाईँ सम्पर्कमा आउनुहुन्छ तब मात्रै तपाईँको भिडियो आउँदैन, नभेटिन्सम्म सामाजिक सञ्जालमा तपाईँको भिडियो आइरहन्छ।
भिडियोसहित नाचेको गाएको।
छिट्टो सम्पर्क गर्नुहोला, लुकेर समस्याको समाधान हुँदैन भन्दै अहिलेलाई भने म विक्रम लिम्बू र हाम्रो सबै टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो।